ठुलो मम्मीको तारिफ गर्ने नगर्ने कोही पनि हुँदैन कि, यस्तो राम्रो भएको रहेछ भन्ने चाहिँ सबैले भन्छ।
त्यो होइन, राम्रो काम गरेपछि राम्रो काम गरेको भन्नुपर्छ कि। त्यो पार्टी विशेषसँग मलाई खासै त्यो म पोलिटिक्स सलिटिक्स म त्यति साह्रो बुझ्दिनँ होइन, तर राम्रो काम गरेको व्यक्तिलाई चाहिँ राम्रो काम गरेको भन्नुपर्छ कि।
एक्ज्याक्टली।
बन्ने पालो तपाईँको करोडपति। एनसेल सधैँ अन करोडपति। बन्ने पालो तपाईँको। आजै 9999 डायल गरी सपना पुरा गर्नुहोस्। रु 99 वा सोभन्दा माथिको कुनै पनि सेवा खरिद गर्नुहोस् र हरेक हप्ता 10 जनालाई प्रति व्यक्ति 1 लाख, अन्य थुप्रै स्योर सट उपहारहरूका साथ बम्परमा 1 करोड जित्ने मौका पाउनुहोस्। बन्ने पालो तपाईँको करोडपति। छुट्ला है। एनसेल, हामी तपाईँकै लागि।
चितवन धेरै भयो भने चितवन नगएको। त्यो आफू आएर मात्र भने होइन मैले यो कुरा होइन, मैले रेन्डिला नभएर पनि धेरै भइसक्यो होइन, तर चितवन अनेस्टली होइन, त्यो जुन इनर रोड्स बनाएको छ र सबै थोक आफ्नो ठाउँमा छ। मलाई सबसे मन परेको कुरा चाहिँ अस्पतालको नजिकै चुरोट सुरोट किन्न पाइँदैन होइन, त्यो मलाई सबसे मन परेको कुरा चाहिँ तम्बाकु रिलेटेड कुरा चाहिँ अस्पतालको नजिकै चाहिँ त्यो किन्न पाइँदैन, त्यो चाहिँ इन्फोर्स छ कि चितवनमा होइन। अनि त्यो मलाई सबसे मन परेको कुरा चाहिँ त्यो, अरू सबै त छँदैछ। के छ ठुलो मम्मी? ठुलो मम्मी होइन, के छ ठुलो मम्मीको खबर?
ठिक छ, सबै ठिक छ। We are all proud of her. अनि हामी मात्रै होइन, सबैजना। त्यो त अब भिजिबल नै भयो नि त चेन्ज, अब त्यस्तो भिजिबल हुने गरी नै चेन्ज भएको छ। So everybody whoever meets me हुन्छ नि, चितवनबाट अरू बाहिरबाट पनि, अनि तपाईँ पनि हुनुभयो होइन, अनि भर्खर भर्खर चितवन भिजिट गरेर आएको मान्छेहरूले पनि ठुलो मम्मीको तारिफ गर्ने नगर्ने कोही पनि हुँदैन कि, यस्तो राम्रो भएको रहेछ भन्ने चाहिँ सबैले भन्छ।
त्यो होइन, राम्रो काम गरेपछि राम्रो काम गरेको भन्नुपर्छ कि। त्यो पार्टी विशेषसँग मलाई खासै त्यो म पोलिटिक्स सलिटिक्स म त्यति साह्रो बुझ्दिनँ होइन, तर राम्रो काम गरेको व्यक्तिलाई चाहिँ राम्रो काम गरेको भन्नुपर्छ कि।
एक्ज्याक्टली।
होइन। यहाँ कसले यो हालेकै रहेछ त, धन्यवाद मेयर किन नभन्ने भनेर हालेर रहेछ। एक्ज्याक्टली।
त्यही त, तपाईँले ठ्याक्कै त्यही भनेको कुरा।
एक्ज्याक्टली, कसले हालेर रहेछ होइन। हजुरबाको के छ खबर?
हजुरबाको पनि सबै ठिक छ।
यो मजाले देशभरि घुम्ने आइडिया कसले ल्याएको, ल मलाई सेयर गर्नु पर्यो स्मिता।
हजुरबा आफैले हो, बिकज अब पिएमबाट एक्जिट भइसकेपछि चाहिँ अब अलिक यो चाहिँ भएन अब भन्ने भयो। मेबी अलिकति त्यो के अरे हजुरबाले जहिले यो वर्ड भन्नुहुन्छ नि, आत्मआलोचना, आत्मसमीक्षा गरेर पनि अब चाहिँ लाइक फिर्ता जानु पर्यो, जनताहरूमै फिर्ता जानुपर्छ, जनताहरूको कुरा बुझ्नुपर्छ भनेरै अनि यो अभियान सुरु गर्नुभयो कि। सो त्यही हो, उहाँको आफ्नै नै हो यो प्लान।
कता कता गइयो धेरै? आफू पनि कतै जानुभयो?
म गइनँ।
मामु देखिरहेको थिएँ मैले के अरे।
अँ, मम्मी त सबै ठाउँ जानुभयो।
के छ विचार? हिँड्ने हो कि एक राउन्ड आफू पनि?
अब हेरौँ।
मन छ त्यसो भए देखिन्छ होला कतै न कतै।
एक्सपिरियन्स हुन्छ भनेर।
एक्सपिरियन्स अब कस्तो,
कस्तो चाहिँ हुँदो रहेछ हुन्छ नि,
त्यहाँको लोकल्सहरूले कस्तो ठानेको छ हुन्छ नि, कस्तो एक्सपेक्टेसन छ यताउता बुझ्नको लागि चाहिँ मलाई पनि एकचोटि त्यसरी हिँड्न चाहिँ मन छ।
देशको सबसे फेमस पोलिटिसियनको घरमा कस्तो हुँदो रहेछ त? ल म ज्वाइँ साहबलाई सोध्छु।
अब लाइक घरभित्रै चाहिँ फेरि इन्ट्रेस्टिङली लाइक पोलिटिकल कुराहरू त्यस्तो हुँदै हुँदैन क्या, it's like general रमाइलो कुरा यताउता हुन्छ। सो त्यस्तो त्यो।
तिमीलाई के एक्स्ट्रा लाग्यो भनेर के, लाइक के एक्स्ट्रा?
एक्स्ट्रा चाहिँ अब टाइम वाइज चाहिँ एकदमै हुन्छ नि पङ्क्चुअल के, त्यो चाहिँ फेरि मलाई एकदमै गाह्रो कुरा हो क्या टाइम वाइज चाहिँ।
ओके।
लाइक म अलि लाइक लेट गर्ने टाइपको हो क्या, सो त्यहाँ चाहिँ अब ठ्याक्कै एकदम स्केड्युल टाइम हुन्छ नि त, सो राम्रै, मलाई राम्रै हो, बानी सुध्रिन्छ।
एक्जाम्पल, बिहान उठ्ने टाइम के 5 बजे अलार्मै बज्छ क्या?
होइन।
अटेन्सन हुन्छ क्या?
अब जस्तो कहीँ जाने भयो यताउता भयो भने त बाबाको त स्ट्रिक्ट टाइमिङ हुन्छ नि त, सो त्यसमै पुग्नु पऱ्यो, जानु पऱ्यो हुन्छ।
अनि फेरि बिहान बाई 6:30, 7 त मान्छेहरू आइसक्छ भेट्न, मिटिङ तल होइन।
अनि त्यो एकछिन 1 मिनट पनि लन्च लेट गऱ्यो भने पनि अब त्यो सबै स्केड्युललाई नै हुन्छ नि त। त्यो चाहिँ उसलाई एकदमै फर्स्ट फर्स्टमा गाह्रो भयो क्या एडजस्ट गर्नलाई। अनि यो टाइममा आइपुग्यो भन्दाखेरि सुरु सुरुमा त आधी घन्टा ढिलो, आधी घन्टा ढिलो गरेर त अनि कहाँ 5 मिनट पनि ढिलो हुनु हुँदैन भन्ने टाइपको। अहिले चाहिँ अब बिस्तारै भइरहेछ।
टाइम म्यानेजमेन्ट सबसे गाह्रो कुरा हो नि।
हो।
हामीले टाइम मजाले म्यानेज गर्न सक्यो भने त्योभन्दा बेस्ट कुरा केही पनि छैन। तर के गर्नु, हामी नेपालीको बानी आधा घन्टा यसो यसो अलिकति
यसै हुन्छ जस्तो।
ठेलठाल पेलपाल गर्नै पऱ्यो, होइन? आधा घन्टा भनेर चाहिँ नर्मल जस्तो भइसक्यो, होइन? तर अभियसली, होइन, म बुझ्छु फेरि, हुन्छ नि, होइन? अब त्यो यता त मिल्दैन फेरि टाइम गर्नलाई, होइन?
मिल्दैन।
त्यसमा चाहिँ एउटा राम्रो लेसन केही सिकाएको छ, कुनै स्टोरी छ सेयर गर्नु मन लागेको?
त्यस्तो त छैन, खालि अब मलाई चाहिँ एउटा लाइक आफूलाई सेल्फ इम्प्रुभमेन्ट हो नि त, टाइममा एकदम पङ्क्चुअल भएको यताउता, सो राम्रै हो त्यो हिसाबले भनेर।
यो सबैलाई इन्ट्रेस्टिङ लाग्छ कि, होइन, कहिलेकाहीँ टाइम अप डाउन हुँदो रहेछ भनेर, होइन? उसको सबसे मनपर्ने बानी?
मनपर्ने बानी सबै मनपर्छ, त्यस्तो मन नपर्ने बानी त केही पनि छैन। अब ठ्याक्कै एउटा भन्ने आएन। ऊ एकदमै जेन्युइन छ कि मान्छे, एकदम जेन्युइन छ। अब त्यो हामी दुईजनाको मात्रै कुरा नगर्दाखेरि लाइक अब सपोर्टिभ छ, केयरिङ छ, लोयल छ, यस्तो त भइहाल्यो, होइन? तर जेनरली पनि एकदम काइन्ड, जेन्युइन छ मान्छे चाहिँ। So that's the best thing that I like.
And one thing you want to change about him or you want him to change?
त्यस्तो छैन, त्यही हो, त्यही एउटा कुरो, त्यो पङ्क्चुअलिटीमा चाहिँ अलिअलि ठ्याकठुक पर्थ्यो सुरुमा चाहिँ, होइन? अब यता उता घरमा बोलाउँदाखेरि 11 बजे ठ्याक्क लन्च टाइम हुन्छ कि हाम्रो, अनि 11 बजे लन्च टाइम हुन्छ नि, ऊ 11:30 बजे आयो भने त सबैजना खाएर पनि गइसक्छ नि त आफ्नो काममा।
कामतिर।
अनि ऊ 11:30 बजे आयो भने त काम हुँदैन। सो त्यस्तो त्यस्तो कुरामा चाहिँ हो त्यो एउटा, तर अहिले धेरै नै इम्प्रुभ भएको छ अहिले चाहिँ।
बिहा गरेपछि इम्प्रुभमेन्ट एउटा टाइम म्यानेजमेन्ट।
बिहा गरेपछि त्यो एउटा इम्प्रुभमेन्ट।
ल, तिम्रो लागि उनो रिभर्स, अब तिम्रो पालो।
अब उसको चाहिँ मलाई लाइक इन जेनरल भन्दाखेरि काइन्ड नेचर हुन्छ नि, एकदमै लाइक सफ्ट हार्टेड, त्यही हो मेजर चाहिँ, अनि innocent.
I agree both. हामी भेटेदेखि I agree पनि, I agree 100%. अनि एउटा बानी चेन्ज गर्नु पऱ्यो भने?
फोनमा चार्ज राखेर नि।
हो र भने?
कहिले काहीँ त अब।
मेरो
हँ, के हो यस्तो?
अहिले आउँदैन, अफै होला फोन।
चार्ज गर्दैन?
हुन आँटेछ।
चार्ज गर्दैन फोन?
यस्तो हो कि म गर्छु, होइन, तर ठिक छ होला, ठिक छ होला भन्दा भन्दा मेरो फोन कति बेला अफ हुन लाग्यो भने मलाई त्यो सेन्स नै हुँदैन। अनि बिहा गरेदेखिको मैले मेरो फोन आफै चार्ज नै गर्नु परिरहेको छैन कि अहिले। अनि उसले नै चार्ज गरिदिइरहन्छ, अनि बिहान उठ्दा 100% भइरहेको हुन्छ। त्यसपछि त झनै बानी बिग्रियो मेरो अब।
फोन चार्ज गर्ने बानी छैन त्यसमा?
फोनमा चार्ज हुँदैन मेरो पहिल्यै।
कुरा मिलेछ नि त हामी दुइटैको, होइन, यसमा? तिमीले मलाई त्यो प्रश्न सोध भनेर भनिरहेको हो। राइट, ल, we doing this special thing है त, दुवैजनालाई एउटा क्वेसन है त, होइन? हामी यो स्पेसल एउटा कुरा होइन, म तिमीलाई टाइम दिन्छु यही कुरा प्रश्नको लागि है त। भोलिको दिनमा 1 करोड रुपियाँ झ्याप्प जित्यो भने, ठ्याक्क पायो भने, what would you do with that 1 crore?
के भन्ने हो? 1 करोड पायो भने what would I do? के गर्थ्यो होला मैले? खै, कहीँ इन्भेस्ट गर्थेँ होला, I don't know.
कस्तो खाले बिजनेसमा इन्भेस्ट गर्थ्यो होला गरिहाल्यो भने?
कस्तो खालेको, मेबी अब मेरो इन्ट्रेस्टको फिल्ड भनेको यस्तै अब क्लोदिङ ऊहरू होइन, लाइन भयो, सो त्यसमै होला, I guess.
Clothing लाइनमा 1 करोड इन्भेस्ट गर्थ्यो है त। राइट, your turn है त। 1 करोड रुपियाँ जित्यो भने, होइन, के गर्थ्यो होला?
म नि इन्भेस्टै गर्छु।
अरे वाह।
I knew, उसको त त्यही हो।
केसमा? I guess secondary मार्केटमै गर्थेँ होला।
अरे स्मार्ट म्यान, सेकेन्डरी मार्केटमा गएर चाहिँ इन्भेस्ट गर्थ्यो होला 1 करोड रुपियाँ। सो यो एनसेलको स्पेसल कुरा भइरहेछ होइन, अनि एनसेललाई हामीले हातेमालो गरेका छौँ होइन। अनि त्यसपछि 1 करोड रुपियाँ चाहिँ हामीले के गर्थ्यौँ भनेर होइन, म कहिलेकाहीँ कल्पना गर्छु होइन, मसँग 1 करोड रुपियाँ भयो भने चाहिँ म के गर्छु भनेर छ कि मलाई पनि हुन्छ नि।
के गर्नुहुन्छ?
I don't know, I haven't thought about it yet होइन। इन्भेस्ट गर्थेँ कि च्यारिटीतिर दिन्थेँ कि घुम्न जान्थेँ कि होइन, त्यो के गर्थेँ भनेर म त्यो 100% स्योर अझसम्म भएको छैन होइन। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.